फर्सी नेटवर्क हेर्न कै लागी।
मैले बिहे गरेर ल्याइन्जेलसम्म यो बाँकी छोड्दैन कि छोड्दैन, आजै सिधेला जस्तो छ। हाय, यो के आइलाग्यो यो आकाङ्क्षा गुडिया, यो टेडी बियरहरू यस्तोहरू देख्दा खुब रहर लाग्छ, तर के गर्नु अब, रहरले मायाले संसार थाम्दैन।
यस्तो गिफ्ट गर्नुपर्ने कम त हेर्नु त थाम्दैन।
कोही मामा काका गयो भनेदेखि जबरजस्ती आएको छुट्टी आएको बेलामा लुकाएर हुन्छ कि के गरेर हुन्छ कि, आफूलाई ठिक हुँदैन भने मैले त मलाई ठिक नहुँदाखेरि भित्रबाट कपडा खाँदेर पनि लगाएको छु। आफ्नो घरमा नहुने अर्काकोमा टिभी हेर्नु जानु पर्ने, अनि त्यो चप्पल लाएर दुई रात त सुत्यो नि हो, अनि अर्को लगिदिन्छ कि चप्पल भन्ने डर के।
अनि
चप्पल उल्टो लाउँदो रहेछ, खालि चप्पल उल्टो लाउँछ उल्टो लाउँछ। खासै म यो संसारमा पनि उल्टो ल्यान्ड भएको अरे क्या।
फर्सी नेटवर्क हेर्न कै लागी।
दाइलाई
म भर्खर मात्रै यो सबै स्टोरहरूमा पुगेर आएको थिएँ कि यहाँ।
हजुर भाइ कोरियामा दाइ,
क्रस गर्ने बित्तिकै बेलुनहरू लागेको छ, दाहिने साइडमा।
तर तपाईँहरूले एकदम राम्रो युज गर्नुभएको छ यो ठाउँलाई होइन, मजाले स्पेसलाई राम्रो हो।
स्पेसलाई चाहिँ एकदमै क्रिएटिभ तरिकाले गर्नुभयो।
हामी फ्यामिली कलेक्टिभमा छौँ र यहाँ चाहिँ विल्सन दाई अनि दया दाई हुनुहुन्छ। दाई, सामान मन पऱ्यो तपाईँलाई?
यहाँ इन्ट्रेस्टिङ छ, धेरै सामानहरू मन परेको छ होइन।
दाई, यो भाउजूलाई गिफ्ट गर्नुपर्ने कुन चाहिँ गिफ्ट गर्नुहुन्छ यसमा?
अब प्रायः सबै नै राम्रै छ है, सबै नै गजबै छ। यो सबै भन्दाखेरि विभिन्न समयको लागि प्रयोग हुने झोलाहरू छ नि त, एउटा मात्रै छैन नि त, एकै समयको लागि। ब्याग भन्ने बित्तिकै हामीलाई एउटै चिज लाग्न सक्छ होइन।
विल्सन दाई,
मलाई त त्यस्तो दाइ पानी दाइ, मेरो त्यस्तो केही छैन।
तपाईँको मान्छेलाई
यो अब मैले त हेरिरहेको छु, एकदम राम्रो छ। अब यो मैले बिहे गरिन्जेलसम्म बाँकी रहन्छ कि रहँदैन भन्ने हो कि होइन, मैले बिहे गरेर ल्याइन्जेलसम्म यो बाँकी छोड्दैन कि छोड्दैन, आजै सिधेला जस्तो छ।
दाई, बाबुलाई कुन चाहिँ गिफ्ट गर्दा राम्रो हुन्छ यो माथिको?
हेर्दाखेरि त सबै इन्ट्रेस्टिङ, यिनीहरू त सबै सकियो, अब यिनीहरू प्रायः सबै नै ठिक छ।
दाइ, यो चाहिँ हुँदैन दाइ, यो झन् इन्ट्रेस्टिङ लाग्यो त, झन् राम्रो छ।
यो अब अझ बेला भएको छैन,
अहिले यो बेला हो, यो केटोले यसमा चढेर फाइट खेल्छ, केटोले जम्प हान्छ यसमा त।
यसमा यो चाहिँ मलाई इन्ट्रेस्टिङ लागिरहेछ दाइ।
यो बच्चाहरूको लागि हो, धेरै अगाडि भए हुन्थ्यो।
अहिले केटो त ठुलो भइसक्यो,
यो खेल्नको लागि के छ दाइ?
यो खेल्न चाहिँ आजभन्दा 4 वर्ष अगाडि, 5 वर्ष अगाडि, 4 वर्ष अगाडि चाहिँ ठिक थियो।
अब त्यो दोहोरिँदैन दाइ?
समय त कहिले पनि दोहोरिँदैन होइन, घटना चाहिँ होइन, घटना
तर नयाँ क्यारेक्टरै
नयाँ क्यारेक्टर।
चाहिँ दोहोरिन सक्छ।
घटना चाहिँ दोहोरिन सक्छ।
ए, हामी यहाँ छौँ दाइ, तपाईँसँग फोटो खिच्नको लागि यहाँ आउनु पनि भएको छ। प्रशंसा गरेर लिनु
प्लिज खिच्नु,
ए हुन्छ, ल हुन्छ,
दाइ प्लिज।
कुरा गर्दै खिच्दा हुन्छ, केही छैन।
हुन्छ ल प्लिज। यहाँ कलेक्टिभमा फोटो खिच्नु मात्रै आउनुभयो कि सामान पनि किन्न आउनुभयो?
सामान पनि किन्नु परिगयो नि।
ल ओके।
Thank you हजुर, मेरो पनि निकालिदिनु अलिकति। Thank you, thank you हजुर,
तपाईँले दाइहरूको फिल्म हेर्नु भएको छ? कुन Film हेर्नु भएको छ?
thank you.
अमेरिका बसेर नि हेरेको छु मैले त उहाँको फिल्म।
अमेरिका अनि अमेरिका
ओके
यहाँ खिच्नु पऱ्यो एउटा
हजुर,
हस्, thank you
फेरि।
हस् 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 हस्।
हजुर,
ओके, हामी फ्यामिली कलेक्टिभमा छौँ।
thank you, thank you.
दाइ के लिनुभयो त? केही लिनुभयो यसमा?
लिस्ट चाहिँ सकेको छैन, लिने निर्णय गरेको छु मैले एउटासँग।
दाइले यस मन पराउनु भयो, दाइलाई एकदम राम्रो लाग्यो अरे। अनि अब पहिल्यैदेखि दाइसँग यो मार्टमा आउने अथवा ओपनिङ गर्ने या भिजिट गराउने एकदम मेरो चाहना थियो। अनि यसको जो प्रोपाइटर हुनुहुन्छ राजेन्द्र लिङ्गदेनज्यू, जो अहिले मलेसियामा हुनुहुन्छ, उहाँले पनि एकदमै चाहना गर्नुभएको दाइलाई लिएर आउनुलाई। अहिले उहाँ चाहिँ मलेसियामा हुनुहुन्छ, तर जस दाइ आउनुभयो तेस्रो ब्रान्च अहिले हाम्रो चाहिँ काठमाडौँ भ्यालीभित्र ओपनिङ गर्दाखेरि दाईको हातबाट गर्न पाइयो, सँगसँगै म पनि रहेँ र दाईलाई एकदम इन्ट्रेस्टिङ लाग्छ भन्ने मलाई कहाँ लागेको थियो, जब हामी जापान गयौँ दाई र म, त्यति बेला दाईले केटोलाई एउटा सानो गाडी नि खोज्नु पर्ने थियो कान्छा, कतातिर पाउला यहाँ, तिमीले अलिकति भाका टिप्छौ ल हिँड त भनेर मलाई दाई दाजु र म जापानमा फेरि एकदम सजिलो, दाई र मलाई त कसैले पासपोर्टै नमाग्ने, अनि त्यतैको भाषा बोलेर बिचोक्ने, अनि दाजु र म हिँडेको आरिगातो गोजाइमासु हाई दो हाई गर्छ, अब क्या हो क्या हो, उनीहरू हाई हाई भन्छ, हामीलाई हाई हाई आइसक्यो होइन। अनि गइयो, गाडी पनि हेऱ्यो, अनि ल्याइयो पनि, दाईलाई एकदमै राम्रो लाग्यो।
ल्याइयो पनि
त्यसपछि अनि दाईले त्यति बेला छाता पनि हेर्नुभएको थियो, दाई मलाई त्यो पनि थाहा छ, छाता
छाता, म छाता त अझै मसँग एउटा छाता छ, विविधता छ।
दाइ प्रायः तपाईँ छाता बोकिहिँड्नुहुन्छ दाइ?
होइन दाई बाटो
छाता म किनभने मेरो साधन छैन,
सेम here
same here दाइ, केही डर लागेर हो दाइ गाडी नलिनु?
अनि त्यस पछाडि मेरो अफिस डर भन्दा पनि यसको म मेरो आफ्नै कारण छ होइन, कारण खुलाउँदिनँ,
कारण
कारण कुनै दिन भन्नु होला।
व्यक्तिगत कारण भन्दा नि यो मेरो आफ्नो मेरो के भन्छ इन्ट्रेस्टको कुरा हो होइन।
फोबिया छ दाइ गाडीसँग?
फोबिया पनि छैन मलाई, केही छैन, केही छैन।
छैन, त्यस्तो साह्रो पनि छैन
अब एउटा कुरा चाहिँ मेरो प्र्याक्टिकली भन्दा मेरो घरदेखि मेरो अफिस जहाँ जानुपर्छ, यो अफिस पुग्नुको लागि मलाई हिँडेर 5 मिनट हो, त्यो 5 मिनटको लागि गाडी किन चलाउनु होइन, त्यसको लागि छाता भए पुग्छ।
चाहियो
गर्मी के अरे गर्मीमा पनि बर्सातमा पनि होइन।
हो,
अनि अरू सुटिङको टाइममा घरमै गाडी आइपुग्छ।
गाडी आइहाल्छ, प्रोग्रामको टाइममा भने आइहाल्छ। अनि दाई
अनि अर्को कुरा गाडी देखेर पार्किङ छैन, त्योभन्दा ट्याक्सी किन, जहाँदेखि चढ त्यहाँदेखि फिर्ता चढ, अनि thank you भन होइन।
पार्किङ छैन, अनि अब अनि फेरि दाई पनि हिँड्न एकदम इन्ट्रेस्ट गर्नुहुन्छ, दाई पनि यात्रा एउटा सानो झोला बोकेर अनि त्यसपछि छाता बोकेर दाई पनि टुइँ टुइँ हिँड्ने हो, म पनि टुइँ टुइँ हिँड्ने हो।
दाइ यो हो, यो चाहिँ विल्सन दाइको घरमा कहिले पुग्छ यो?
होइन।
यो त अब सबभन्दा पहिला ब्याग बोक्ने बाली चाहियो, अनि त्यो ब्याग बोक्ने बालीसँग सल्लाह गरेर यस्तो एउटा कहिले भनेर भन्नु पर्यो।
दाइ घरमा लानु मन छ नि दाइ फेरि एकचोटि?
त्यही मैले भने अब यो कुरा फेरि
समय नफर्किन सक्छ तर घटनाक्रम दोहोरिन सक्छ।
घटनाक्रम दोहोरिन सक्छ। विल्सन दाइ एकचोटि हजुरलाई मानिलिउँ दया दाईको क्यारेक्टर गर्न तपाईँ हजुरलाई दियो भनेदेखि दाईको के टिप्नुहुन्छ तपाईँ?
हजुर, हाय यो के आइलाग्यो यो कान्छा, अब जाउँ होला हौ कान्छा। दाई चाहिँ एकदम साई नेचरको हुनुहुन्छ होइन। म दाई र मेरो चाहिँ मैले भन्नुपर्दा दाई चाहिँ एकदम साई नेचरको हुनुहुन्छ। दाई एकदमै धेरै बोल्नुहुन्छ, एउटै कुरा के छ कान्छा, त्यही हो, त्यही रिपिट हुन्छ, के छ कान्छा, त्यो चाहिँ बोलिराख्नुहुन्छ।
के छ कान्छ?
त्यहाँदेखि बाहेक दाईलाई केही भन्यो केही कुरा छ भनेदेखि हुन्छ नि त। हामी चाहिँ अब यस्तो छ कुरो के हो भनेदेखि लामो कुरै छैन, दाईले सिधै डाइलेक्ट तिनै काटिदिनुहुन्छ, भ्याउँदैन हौ हामीलाई कसैले काहीँ बोलाउनु भयो भने यस्तो छ सर, अब त्यहाँबाट जानुपर्छ, त्यहाँबाट गएपछि भोलिपल्ट यस्तो छ, यति गते यो छ भनिन्छ होइन। दाईले त सिधै हो नि त। फेरि दाई एउटा प्रोग्राम थियो ओपनिङको, भ्याउँदैन हौ कान्छा,
दाइ त्यसो गर्दा कति मान्छे रिसाउनुहुन्छ होला नि?
होइन स्ट्रेट फरवर्ड। दाई के छ दाई?
रिसाउनु नि हुन्छ होला, तर मेरो नेचर यही हो, नेचर यही हो।
हजुर
प्लिज
अनि अब यसलाई के भन्नु त अब होइन, भएको नेचरलाई बिगार्न सपार्नु कोसिस गरिन्छ तैपनि नहुँदो रहेछ।
हजुर सिधै दाइले त सिधै दिने हो नि त, हुन्छ भने हुन्छ।
दाइ यस्तो यो टेडीहरू चाहिँ घरमा कतिको लगाइरहनु छ?
छ छ छ मसँग छ, मेरो बच्चाले पनि छोराले पनि मन पराउँछ, आमा छोरा दुवैले चलिरहेको हुन्छ।
जम्मा जम्मै राख्नु भएको छ यो चाहिँ
छ, त्यति धेरै त नहोला तर छ, कति छ।
दाइ?
मेरो त प्लास्टिकको सामान त बच्चाले त्यो लेगो सिटी यो को अनि यो कारहरू
दाइ
के के त्यो एबिसिडी
स्टोरेज
बाबुले खासमा चाहिँ के लिन्छ? बन्दुक सन्दुक लिने हो कि अरू सफ्ट चिजहरू लिने हो?
उसको बन्दुक पनि छ उसको त हरेक समय चेन्ज हुन्छ नि। अझ आजभोलिको बच्चाहरू युट्युब हेर्छन्, युट्युबबाट के चाहिँ नयाँ चिज आउँछ त्यो चाहियो नि।
हो के देख्छ?
अब हामी यस्तो समय छैन अब।
अब
दाइ यस्तो कुरा सुन्दा तपाईँलाई रहर लाग्दैन भने?
मलाई यो लाग्छ यो गुडियाहरू देख्दाखेरि, गुडिया यो टेडी बियरहरू यस्तोहरू देख्दा खुब रहर लाग्छ, तर के गर्नु अब रहरले मायाले संसार थाम्दैन।
अगाडि जाउँ, अगाडि। यस्तो गिफ्ट गर्नु पर्ने कम त हेर्नु त थाम्दैन।
दाइ हेर्नुभएको छ दाइ त्यो मायाले संसार थाम्दैन, माया लाग्छ, रहर लाग्छ, रहरले संसार थाम्दैन।
दाइ तकमी बुढाको क्यारेक्टर हेर्नुभएको छ तपाईँ हजुरले?
किन नहेर्नु,
त्यो लवाज टिप्नलाई कहिले मन लागेन दाइ हजुरलाई?
गाह्रो छ, म क्यारिकेचर गर्नु सक्दिनँ सबैभन्दा। उसले क्यारिकेचर भन्दा नि जहाँ हुर्केर आयो, जहाँको कुरा जहाँ उसले धेरै कानमा पर्यो, जस्तो नेचरमा मेरो उसले समातेको थियो नि अघि त्यो होइन, त्यो चिज जस्तै ऊ जहाँ हुर्केर आयो अनि त्यो चिजको चाहिँ नि ट्याक्कै समातेर ल्यायो होइन, त्यो उसले क्यारेक्टरमा डेभलप गरेर लिएर आयो, त्यो उसलाई स्ट्रङ हो।
हजुर दाइ,
त्यो चिज मसँग सुने मात्रै त्यो सङ्गत गर्नु पाइनँ त्यो किसिमको लवाज अथवा त्यो रहन सहनमा, अनि त्यो भएर मलाई गाह्रो लाग्छ। अनि हो जुत्ता इन्ट्रेस्टिङ।
ओके, यहाँ जुत्ता देखिरहेको छु म। जुत्ता त यस्तो खालको मनपर्छ कि तपाईँलाई एकदमै?
मलाई त तलकै हो लाइफमा यो पनि एकपटक लाएँ, योभन्दा अर्कै खालको हुन्थ्यो नि पहिला, थाहा छ,
विल्सन दाइ अगाडि आउनु न,
त्यो ब्रिटिसको दाइ।
करिब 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 यो डिजाइनको हो, यो हो है, यो हो,
हो, यो हो दाइ, यो हो दाइ,
यो चेनवाला।
यो हो,
चेन हुँदैन थियो, चेन नभएको यो हो दाइ, ल यही हो।
यो चाहिँ लाइयो।
यो
यो चाहिँ उमेरमा नलाउने मान्छे कमै थियो होला हाम्रो समयमा।
कमै थियो होला हाम्रोतिर। हो हो हो, हाम्रो समयमा स्पेसली यो त्यो ब्रिटिस आर्मी, सिङ्गापुर पुलिसहरूको, अनि कोही मामा काका गयो भनेदेखि जबरजस्ती आएको छुट्टी आएको बेलामा लुकाएर हुन्छ कि के गरेर हुन्छ कि आफूलाई ठिक हुँदैन भने मैले त मलाई ठिक नहुँदाखेरि भित्रबाट कपडा खाँदेर पनि लगाएको छु, ठिक्क भयो हेर्नु त भनेर त्यति रहर थियो त्यसको।
पहिलोचोटि जुत्ता कति वर्षमा लाउनु भयो याद छ?
जुत्ता त्यो त एक्ज्याक्ट याद छैन, चप्पल चाहिँ याद छ। पहिलोपटक चप्पल लगाएको वर्ष चाहिँ याद छैन। बाउले चप्पल किनेर ल्याइदिनु भयो, चप्पल लाएरै सुत्यो हराउँछ कि भनेर, किनभने त्यो टिभी हेर्न जाने सिस्टम हुन्थ्यो क्या दाइ गाउँमा, अनि चप्पल हराउँथ्यो, आफ्नो घरमा नहुने अर्काकोमा टिभी हेर्न जानु पर्ने, अनि त्यो चप्पल लाएरै दुई रात त सुत्यो नि हो, अनि अर्को लगिदिन्छ कि चप्पल भन्ने डर के।
आफ्नो घरमा टिभी नहुने, अरूको घरमा गाउँमा टिभी नहुने, अनि कहीँ खोल्दाखेरि बिर्सिनु भएको भएन?
चप्पल मलाई सानोमा एउटा थियो दाइ होइन, अरूलाई कतिको थियो, म चप्पल उल्टो लाउँथेँ क्या याद भएसम्म, चप्पलै उल्टो लाउने के अहिले बुझ्दाखेरि त
ए
दायाँको बायाँ, बायाँको दायाँ।
त्यो चप्पल उल्टो लाउँदो रहेछ, खालि चप्पल उल्टो लाउँछ उल्टो लाउँछ। खासै म यो संसारमा पनि उल्टो ल्यान्ड भएको अरे क्या, बुझ्नु भएन, उल्टो आएको उल्टै गर्छ यसले भन्नुहुन्थ्यो खालि आमा बुवाले, त्यही भएर त्यो उल्टो चप्पल लाउँथेँ म। यो चप्पल जुत्ताको चाहिँ यस्तो छ कथाहरू।
दाइ कहिले जुत्ताले एकदम लास्टै पेन गरेको याद छ?
जुत्ताले पेन गरेको
साह्रो हुन्छ नि त्यो जुत्ता कहाँ गएर कतिखेर खोल्नु भन्ने टाइपको
त्यस्तो त बिर्सेँ मैले, बिर्सेँ मैले, त्यो पनि बिर्सेँ, याद छैन।
छैन दाइ त्यस्तो? पहिलोचोटि जुत्तालाई कहिले लाउनु भयो त्यो पनि याद छैन। ओके, र अब भाउजूको लागि सामानहरू
अब
किनमेल आफै गरिदिनुहुन्छ कि दाइ भाउजू आफै गर्नुहुन्छ?
होइन, प्रायः सँगै जान्छौँ, तर मैले साथ मात्रै दिने हो होइन। आजभोलि त ऊ प्रायः भन्दा नि 50-50 भइसक्यो, अहिले ऊ एक्लै जान्छ होइन। पहिला कहिले प्रायः चाहिँ प्रायः जान्थ्यौँ। मैले आफ्नो अरूको लागि म छान्नु सक्दिनँ, म आफ्नो लागि मात्रै छान्ने हो।
तर म चाहिँ छान्छु होइन दाइ,
ए तपाईँ छानिदिनुहुन्छ?
विल्सन
म छानिदिन्छु, दाइले पनि मन पराउनुहुन्छ, यो ठिक छ। अस्तिको ठिक थियो नि दाइ, जापानको ठिक थियो कि थिएन भन्नु त?
ठिक थियो, ठिक ठिक थियो, ठिक ठिक थियो, सही
तपाईँले आफ्नो स्पेसल मान्छेको लागि चाहिँ छानिदिनु भएको छैन?
छ, किन नछान?
छानिदिनु भएको छ?
ए भने क्या हो?
ओके, राजेन्द्र लिङ्गदेन सर, कङ्ग्रेचुलेसन तपाईँलाई, यस्तो राम्रो फेरि खोल्नुभएको छ, तेस्रो ब्रान्च खोल्नु भएको छ होइन सूर्य विनायकमा।
हजुर,
विल्सन दाई, दया दाई आउनुभएको छ, हेर्दै हुनुहुन्छ भनेदेखि कङ्ग्रेचुलेसन। तपाईँहरू नजिकै हुनुहुन्छ भनेदेखि सूर्य विनायकमा आउन सक्नुहुन्छ। दाई स्पेसल मेसेज केही छ दाई?
सूर्यविनायक नजिक रहेकोलाई त सूर्यविनायक हुनुहुन्छ, उता भीमसेन गोला छ अर्को नजिक त्यहाँनिर होइन।
भीमसेन गोला अर्को पनि छ हाम्रो।
म चाहिँ अनि अहिले भीमसेन गोलादेखि केही सामान उठाएर लाने विचारमा छु।
हजुर, thank you. कस्तो सुनिँदैछ उठाएर लाने भनेको, उठाएर लानेवाला छु भन्दा घडाघुडु गरेर यस्तो।
केही माइन्ड त गर्नुहुन्न नि।
हजुर, thank you, धन्यवाद।
ओके दाई केही भन्नु चाहनुहुन्छ?
स्पेसली दया दाईलाई यो समय एरेन्ज गरेर
मैले केही कुरा खुत्काउन लागेँ, फुत्किँदै फुत्किँदै होइन।
यहाँसम्म आइदिनु भयो, कोरियाबाट त्यस्तो रसमा फ्लाइट लिएर यहाँसम्म आइदिनु भयो, thank you दया दाई।
दाइ दुवैजना सिक्किम जाँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले।
र सिक्किम होइन, कालिम्पोङ
कालिम्पोङ
दाइ खास कारण के?
त्यहाँ हाम्रो एउटा सिनेमा छ, एउटा सिनेमा सुटिङ हुँदैछ,
सुटिङ हुँदैछ। अनि दाई र
त्यसको अब अफिसियल अनाउन्समेन्ट भएको छैन होइन। एउटा सिनेमा सुटिङ हुँदैछ त्यहाँ, हामी यति भन्न सक्छौँ अहिलेको लागि।
त्यति मात्रै, त्योभन्दा बढी नबोल्नु भनेर मलाई लगाइदिएको छु। र अब दाईलाई thank you र सम्पूर्ण मिडियालाई, मिडियाकर्मी दाजुभाइहरूलाई र thank you Rajendra लिङ्गदेनज्यू, फेरि पनि सम्झिदिनु भयो। तेस्रो होइन, सयौँ ओपनिङ गर्न पाऊँ हामीले, यसै गरी रिबन काट्न पाऊँ, कुरा काट्नुभन्दा होइन है।
हो
हस्, thank
Thank you so much दाइ।
हस् हस् हस्।
you, thank you, thank you.
हामी सूर्य विनायकमा छौँ। यहाँ एउटा भव्य ओपनिङ भइरहेको छ। दया दाई, विल्सन दाई पछाडि आइसक्नु भएको छ, पछाडि हुनुहुन्छ। यहाँनिर हुनुहुन्छ अनुप लिङ्देन है दाइ, अनि यता
हजुर नमस्ते।
सञ्जीव लिङ्देन।
सञ्जीव लिङ्देन। के छ खबर?
ठिकै छ अहिले।
यो के छ लिङ्देन ब्रान्डको? यो लिङ्देन ब्रान्डको मात्रै पाइन्छ, यहाँ अरू के पाइन्छ?
यहाँ चाहिँ लिङ्देन ब्रान्ड मात्रै नभनौँ होइन, त्यसको अलावा नर्मली हामीले चाहिँ नेपालमा स्पेसली काठमाडौँमा अहिले हामी केन्द्रित भएर बच्चाका जति पनि खेलौनादेखि लिएर बच्चालाई आवश्यक पर्ने दैनिक रूपमा आवश्यक पर्ने सबै कुराहरू हामीले नर्मली एउटा प्याकेजै दिउँ भनेर हामीले सुरुवात गर्दैछौँ होइन। एक वर्षको अन्तरालमा अहिले हामीले यो हाम्रो तेस्रो ब्रान्च हो र बिस्तारै अब हामीले अझै कतिपय कुराहरू बच्चाको कुराहरू थप्नु छ। अब अहिले नयाँ नयाँ युगअनुसार चाहिँ नयाँ नयाँ कुराहरू आइराखेको छ। त्यो हुँदाखेरि अब बिस्तारै हामी अरू कुराहरू पनि बच्चाको आवश्यक चिजहरू थप्दै थप्दै र बुवा र आमाहरूको लागि पनि हामीले केही गर्ने कि भन्ने सोच हामीले अहिले चाहिँ विकास गर्दैछौँ। अहिले खास चाहिँ
यो कति ब्रान्च भन्नुभयो?
यो तेस्रो ब्रान्च अहिले सूर्य विनायक, पहिलो चाहिँ हाम्रो भीमसेन गोला हो, हेड अफिस हो, अनि अर्को कुमारी पार्टीमा छ।
भीमसेन गोला।
यो चाहिँ अहिले सूर्य विनायक चोकमा तेस्रो अहिले हाम्रो यो चाहिँ
यो चाहिँ खासमा चाहिँ राजेन्द्र लिङ्देन सरको चाहिँ यो लिङ्देन ब्रान्ड।
यो हामी दाजुभाइ नर्मली अब खास लिङ्देन ब्रान्ड प्लस अरू प्रोडक्टहरू छन् होइन।
तपाईँहरू चाहिँ दाजुभाइ?
यो मुख्य ड्रिम भनौँ न, एउटा यो मुख्य कन्सेप्ट चाहिँ हाम्रो राजेन्द्र लिङ्देन हाम्रो भाइ हो, उहाँको हो। अनि उहाँको सपनालाई, उहाँको एउटा अवधारणालाई चाहिँ हामीले मूर्त रूप दिनलाई चाहिँ हामी यहाँ अलिकति उहाँको अलिकति बिहाइन्डमा हामी उभिएर अहिले सँगै काम गरिरहेका छौँ होइन। र अब नर्मली के अरे उहाँ चाहिँ अब ताप्लेजुङ जिल्ला होइन, एउटा मेले गाउँमा जन्मिनु भयो। अनि अब शिक्षा, प्राथमिक शिक्षाहरू त्यहीँ हुँदै हुँदै अहिले उहाँ चाहिँ अहिले मलेसियामा अन्तर्राष्ट्रिय स्तरमै अहिले उहाँ बिजनेस गरेर बसिरहनु भएको छ। त्यो हुँदाखेरि चाहिँ अब त्यहाँ जन्मेको मान्छे यहाँसम्म आउनुभयो, यहाँबाट फेरि बाहिर जानुभयो अनि एउटा सपना देख्नुभयो, त्यो सपनालाई साकार गरौँ भनेर हामीले पनि सल्लाह सुझाव दिएर अहिले हामी एउटै अहिले हामी उहाँकै सपनाको पछाडि पछाडि दौडिरहेका छौँ। खासमा चाहिँ भन्नुपर्दा
भनेपछि यहाँ के के पाइन्छ? पाइने चिज चाहिँ के? बच्चा बच्चीको पाइने?
पाउने चिज अब मुख्यतया हाम्रो चाहिँ टोइज नै हो, बच्चाहरूको खेलौना नै हो होइन। अनि लगायत अब बच्चाको लागि चाहिने जस्तो तपाईँलाई डेली युज, डेली एउटा भनौँ न दैनिक रूपमा चाहिने कुराहरू जस्तो अब डाइपरहरूदेखि लिएर बच्चाको लागि चाहिने वाइप्सहरूदेखि लिएर होइन, अब जस्तो मिल्क फिडिङ बोटलहरूदेखि लिएर लगायत बच्चाको कम्प्लिट जस्तो बच्चाको लुगाहरू भयो, गार्मेन्ट्स आइटमहरू पनि हामीसँग छ, बच्चाको जुत्ताहरू भयो होइन। अब जस्तो स्टेसनरी आइटमहरू पनि हामीले राखेका छौँ, स्कुल ब्याग छ, अब धेरै छ, धेरै छ, धेरै छ, धेरै छ।
ए यस्तो हुन्छ नि सर, यस्तो लिङ्देन सर यस्तो हुन्छ नि, हामी आम नेपाली चाहिँ के हुन्छ भनेदेखि यस्तो अब यहाँ राखेपछि ब्रान्ड होला, अलिक महँगो होला, बच्चा बच्चीलाई किनिदिन सक्छ कि सक्दैन भन्ने टाइपको होला। यो प्राइसको कुरो बढी आउँछ नि।
यस्तो छ नर्मली हामीहरूले चाहिँ कस्तो छ भने अब यसरी प्रश्न पार्नुपर्ने हुन्छ। हाम्रो आफ्नै एक्सपोर्ट इम्पोर्ट कम्पनी छ, हामी आफै इम्पोर्ट गर्छौँ। त्यो हुँदाखेरि हामीले अब जस्तो कसैले इम्पोर्ट गर्छ अनि कसैले अनि फेरि डिस्ट्रिब्युटरलाई दिन्छ अनि होलसेलरलाई दिन्छ अनि त्यहाँबाट आउने होइन, यो डाइरेक्ट हामी इम्पोर्ट गर्छौँ, त्यसमा थोरै मार्जिन राखेर हामी यहाँबाट सेल गर्छौँ। भनिसकेपछि पक्कै पनि यो हेर्दाखेरि भनौँ न तपाईँले अरूतिर जानुभयो भने हाम्रोभन्दा सायदै 1.5 गुणा 2 गुणा मूल्य होला, तर हाम्रो स्टोरमा नर्मली सबैलाई नर्मली होइन सबैले किन्न सक्ने, सबैले अफोर्ड गर्न सक्ने मूल्य नै हामीले एउटा चाहिँ निर्धारण गरेका छौँ होइन। र यसमा पनि हामीलाई अब यस्तै आज हामी 30% डिस्काउन्ट दिइरहेका छौँ, यस्तै अब कुनै कुनै त्यस्तो ओकेजनमा हामीले डिस्काउन्ट पनि दिइराखेको हुन्छौँ। नर्मली हामीले चाहिँ यो मिडल क्लास पिपललाई नै अलिकति फोकस गरेर होइन गरिरहेका छौँ र कतिपय सामानहरू राम्रै छ, प्रायः धेरै सामानहरू होइन, र पनि सस्तो पनि छ। तपाईँहरूलाई चाहिँ मैले यो विश्वास दिलाउन चाहन्छु म चाहिँ।
बानेश्वर अनि सूर्यविनायक अनि अरू
यो चाहिँ अब कुमारी पार्टी अर्को अहिले हाम्रो
कुमारपाटी यदि वरिपरि छ भनेदेखि आउनु होला किन्नलाई।
सबैलाई आउन म अनुरोध गर्दछु। र अब चाँडै नै हामीले चाहिँ बौद्ध र अनि हामी ठमेलमा अर्को ब्रान्च हामीले अहिले को लागि योजना गर्दैछौँ होइन। अब सायद त्यहाँ पनि तपाईँहरूलाई हामी बोलाउँछौँ, तपाईँहरू आउनुहोला होइन। र अब नर्मली यो नजिक एरियामा हुनुहुन्छ जो सूर्य विनायक हुनुहुन्छ, अब नर्मली यहाँ सूर्य विनायकमा तपाईँलाई यहाँ भएको चाहिँ अभाइलेबल नभएको अवस्थामा हामीले होइन बानेश्वरबाट अथवा कुमारीपाटीबाट हामी डेलिभरी गर्न पनि सक्छौँ होइन। र फ्री डेलिभरी पनि छ, यो पनि त्यो पनि तपाईँहरूलाई मैले हाम्रो ग्राहक के अरे महानुभावहरूलाई मैले त्यो जानकारी गराउन चाहन्छु होइन। र नर्मली भन्नुपर्दा अब यो व्यापार हो, नर्मली अब कतिजना अब युवाहरू विदेशी आएका छन्। हाम्रो चाहिँ धारणा के हो भन्दाखेरि हामी विदेशमा बसेर पनि देशमै केही गरौँ, देशको विकासको लागि केही गरौँ, समाजको विकासको लागि केही गरौँ भनेर हामी चाहिँ यहाँ बिजनेस गर्दैछौँ र तपाईँहरूले हामीलाई सपोर्ट गर्नुपर्छ, सपोर्टको आवश्यकता छ, म त्यो भन्न चाहन्छु।
कङ्ग्रेचुलेसन राजेन्द्र लिङ्देन सर अनि लिङ्देन परिवार सर, अनुप सरलाई पनि एकदमै कङ्ग्रेचुलेसन छ।
हस्, धन्यवाद, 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 धन्यवाद।
Thank you sir.
फर्सी नेटवर्क हेर्नकै लागि।